आइसिसी विश्वकप लिग–२ मा नेपालले आफ्नो 29औं खेलमा नामिबियाको सामना गर्दैछ। नेपाल र नामिबिया बीचको प्रतिस्पर्धा मंगलबार दिउँसो २:४५ देखि नेदरल्यान्ड्सको उत्रेख्त स्थित स्पोर्ट्स पार्कको मैदानमा सुरु हुनेछ। नेपाली टिम पहिलो खेलमै नामिबियालाई हराउँदै श्रृङ्खलामा विजय सुरुवात गर्ने योजनामा छ। हाल टोली उच्च लयमा छ। केही दिनअघि मात्र नेपालले जर्सी विरुद्धको अभ्यास सिरिज 2-0ले क्लिन स्वीप गरेको थियो र नेपाली टिम सोही लय यस श्रृङ्खलामा पनि जारी राख्न चाहन्छ। उता नामिबिया पनि नेपाल विरुद्ध जितमा ह्याट्रिक गर्ने सोचमा छ। उसले सन् 2024मा नेपाल विरुद्ध भएको दुई खेलमा लगातार जित निकालेको थियो, जहाँ नेपाल क्रमशः 4 र 2 विकेटले स्तब्ध भयो। नेपाली टिम मंगलबार त्यो हारको बदला लिने दाउमा पनि हुनेछ। हालसम्म नेपाल र नामिबिया बीच 8वटा ओडिआईमा भेट भएको छ, जसमा नेपालले 2 र नामिबियाले 5 खेलमा जित निकालेको छ। यी दुई टिम बीचको एउटा खेल भने नतिजाविहीन बनेको इतिहास छ। यस सिरिजमा नेपाल सामु नामिबिया विरुद्ध हेड टु हेड रेकर्डमा पनि सुधार गर्ने अवसर छ। जारी संस्करणको लिग–२ प्रदर्शनको कुरा गर्दा नेपाल ताजा स्थितिमा 5औं स्थानमा छ। नेपालले 28 म्याच खेल्दा 15मा हार, 11मा जित र 2 खेलमा अङ्क बाँडेको छ। उता अफ्रिकन टोली नामिबियाले 28 म्याच खेल्दासम्म 10मा जित र 16 खेलमा हारको सामना गरेको छ। ऊ 28 खेलबाट 22 अङ्कका साथ तालिकाको 7औं नम्बरमा छ। नामिबिया विरुद्ध नेपाल बलियो प्लेइङ सेटका साथ मैदान उत्रने योजनामा छ। श्रृङ्खलाको पहिलो खेलमा नेपालले ओपनिङमा कुशल भुर्तेल र आसिफ शेखलाई नै निरन्तरता दिन सक्छ। उनीहरूमध्ये कुशल शानदार लयमा छन्। आसिफको सङ्घर्ष भने जारी छ। पछिल्लो दुई खेलको प्रदर्शन हेर्दा उनको ठाउँ अर्जुन कुमाल र विनोद भण्डारी मध्ये एकले लिने सम्भावना पनि छ। यस्तै तेस्रो स्थानमा ईशान पाण्डे, चौथोमा रोहित कुमार पौडेल, पाँचौंमा दिपेन्द्र सिंह ऐरी, छैटौंमा गुलशन कुमार झा, सातौंमा आरिफ शेख, आठौंमा सोमपाल कामी, नवौंमा नन्दन कुमार यादव, दशौंमा सन्दीप लामिछाने र 11औं नम्बरमा ललित नारायण राजवंशीले मौका पाउन सक्छन्। तपाईको विचारमा चाहिँ नामिबिया विरुद्ध नेपालको प्लेइङ इलेभेनमा कसलाई मौका दिनुपर्ला? कमेन्ट बक्समा लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग जोडिएका अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।